ध्यानको लागि कहाँबाट आउनुभयो?
सङ्घाराम बिहारबाट, सङ्घाराम बिहार तल्को।
कुन बिहार? ए सङ्घाराम बिहारबाट उहाँहरू चाहिँ। ल साधु साधु साधु। गच्छामि धम्मं। ल हामीहरू चाहिँ माझखण्डमा शोभायात्रामा छौँ। साधु साधु साधु। हामी चाहिँ धर्मदीपबाट छुटिरहेका छौँ हजुर। मान्छेहरू सबै माझखण्डमा शोभायात्रामा। ल साधु साधु। हो के अरे लागेन नि हिजो मैले तपाईँलाई हानेको। ल साधु साधु साधु। गच्छामि। सङ्घं गच्छामि धम्मं शरणं गच्छामि धम्मं शरणं। तपाईँलाई माया गरेर ल साधु साधु भन्तेजु भन्दैछु। साधु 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 साधु। हामी अहिले माझखण्डको यो खेतीबारीबाट माझखण्डलाई भन्तेज्यूले बसिसकेको बर्खेबासपछि अन्तिम चीवरदानमा छौँ। आज हामी यो 72 सालको अन्तिम चीवरदानमा, अरू वर्ष फेरि हुन्छ। ल साधु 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 साधु। गुरुमाहरू पनि आउँदै हुनुहुन्छ। टक टक। बुद्ध छ एक यो तोरीको साइड खिच्नुपर्छ बेटु, बहुत राम्रो छ। ल साधु साधु साधु। ल हिँड्नुहोस् हिँड्नु। ल ल साधु। एक न एक न एक न एक न एक न एक न लिप्प लिप्प। ल साधु साधु साधु। धर्मदीपबाट है। ल साधु साधु। हेर्नुहोस् यस्तो राम्रो। ल साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हामीहरू चाहिँ अहिले माझखण्डमा छौँ। उपासक उपासिकाले भन्तेज्यूलाई बर्खावास बसिसकेपछि दिने चीवर अष्टपरिकार दानमा जुटिरहेका छौँ, गाउँ गाउँ पसिरहेका छौँ। यसरी नै हाम्रो धर्म भगवान् बुद्धको धर्म सबैलाई जीवनमा कल्याण हुने मार्ग देखाउनको लागि र आफ्नै जीवन भगवान् शरण। ल साधु साधु। ल यस्तो हरियाली यस्तो राम्रो, सबैलाई साधुवाद दिँदैछौँ।
फुलमा रातो फुल पनि
चाहिँ यता ल ल ल माया दिदी पनि आउँदै हुनुहुन्छ। भुवन दाइले गर्दा माया दिदीलाई कल्याणै कल्याण होस्। दान महादान कठिन दान भन्नुको अर्थ बर्खावासमा बसिसकेपछि भन्तेज्यूलाई दिने गरिन्छ। भगवान् बुद्धले अब हाम्रो भन्तेज्यूहरूले दुःख नपाउन् भनेर यो चीवरको परिचलन ल्याउनु भएको भन्ने मान्यता छ र यसरी उपासकहरूले नै धर्मलाई बचाउने हुने भएको भएर धर्मलाई चाहिँ हामीले लिएर हिँडेका छौँ धर्मदीपबाट। ल साधु साधु साधु। ल फोटो चाहिए मलाई भन्नुहोस् है, म उपलब्ध गराइदिन्छु।
साधु साधु। ल भगवान शरण, भगवान शरण। यस्तो राम्रो ठाउँ हैन, हेर्नुहोस् त, यो जुट्नु पनि भाग्यले। अनि यो 72 सालको अन्तिम चीवर दान पनि भयो। अब 82 के 82 हैन, 72, 82 सालको अन्तिम चीवर दानमा छौँ है हामी, 72 भन्दा वर्ष। ल साधु साधु। भोलि चाहिँ हामी स्वयम्भूमा जुट्नुपर्छ। अन्तिम चीवर दान 72को 82 भनेर 72 एउटै एउटै भएर मलाई 82 84 त होइन, अहिले 82को चीवर दान भनेर। ल साधु साधु। ल भवतु सब मङ्गलम। सबैको दिन राम्रो होस्, देशलाई राम्रो होस्, करुणा आओस्। त्यही साधु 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 साधु। भवतु सब मङ्गलम भन्दै सबैजनालाई वन्दना। हामी चाहिँ धर्मदीपबाट बोलिरहेका छौँ। हरूलाई धर्मदीप च्यानल सधैँका लागि सबैका लागि भगवान बुद्धको मार्गदर्शन गर्नको लागि चाहिँ हामीहरू छौँ। यता सन्ध्या पनि आइपुगेको छ है। ल माझखण्डको यो अनि शान्ति अवाले दिदी ल धेरै साधु साधु। भवतु सब मङ्गलम। साधु साधु साधु। फोन खोज्नु त तपाईँको त ल। भवतु सब मङ्गलम मङ्गलम भन्दै हामीहरू यहाँको स्कुल शिक्षा क्षेत्रलाई अब सुधार गरेर बुद्ध शिक्षा पनि र पाली शिक्षा, प्रविधि शिक्षालाई अगाडि लाउनुपर्छ भन्ने हेतुका साथले आज चीवरदानको साधु साधु साधु। भवतु सब मङ्गलम। ल ल साधु साधु। हाम्रो भन्तेज्यूहरू यसरी गाउँ गाउँ शोभायात्रा लिएर भएको छ। अब केही क्षणमा चीवरदान, यो सालको अन्तिम चीवरदान, 82को अन्तिम चीवरदानमा चाहिँ छौँ। यसपछि भोजन दान हुने र सदाको लागि सङ्घम गच्छामि। ल हेर्नुहोस् है, शोभायात्रा आउँदैछ हाम्रो गुरुमादेखि लिएर भन्तेज्यू, जेएनजी भन्तेज्यूहरू हुनुहुन्छ। अब त हाम्रो देशमा नि जेएनजी भन्तेज्यू धेरै हुनुहुन्छ। भन्तेज्यूहरूलाई हेर्नुहोस् त, अब यो देश बनाउनु पर्छ। गुरुमाहरूले आउनु, गुरुमाहरूले पनि बनाउने सबै करुणा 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 मैत्री भाव बनाउने। साधु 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 साधु। नमो तस्स। ल निप्ना नाप्ना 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 निप्ना निप्ना यताबाट साधु। खसो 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 खसो। दिदीको तिमीले चेन्ज गराउन थालिस् नि, त्यही भएर होला। साधु साधु। नमो तस्स। आज त हाम्रो राजन भाइले पनि ल धेरै धेरै साधुवाद। ल साधु साधु। ल आउनु भएको छ यसरी उपासक उपासिकाले भन्तेज्यू र गुरुमालाई दान दिँदै कार्तिकी दान र हाम्रो बर्खावास चीवर दानको यो बर्खावास पुरा गर्नुभएको छ। आज अन्तिम दिन यो वर्षको। साधु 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 साधु। खण्डमा अन्तिम चीवर दान भइरहेको छ। यो चाहिँ हाम्रो माझखण्ड इकुटुलमा। अब हामीहरू अर्को वर्षको लागि फेरि उमङ्गका साथ आउनेछौँ भन्दै धर्मदीपबाट तपाईँहरूलाई साधु साधु साधु, धेरै साधु ल, साधु साधु ल। भन्तेहरू जेनजी भन्तेज्यूहरूलाई हेर्नुहोस्, माथिबाट समापन गरेर हामीहरू चाहिँ माझखण्डबाट जाँदैछौँ। साधु साधु हजुर।
पनि उहाँले त्यसरी यसरी यस कल्पवृक्ष बनाई यहाँ चाहिँ बिहारको लागि दान गर्नुभएको थियो।
भन्तेज्यूलाई बर्खावास बसेपछि राम्रो हुनको लागि है।
यो पटक पनि अनुपमा गुरुमाद्वारा दान गर्नुभएको छ, गुरुमाको ग्रुपद्वारा। यसमा अशोक दाई, अन्जु दिदी लगायत अन्य दाता महानुभावहरू जोडिनु भएको छ। सम्पूर्णलाई साधुवाद।
ल ल
गौतमी गुरुमा, गौतमी गुरुमा, गौतमी
माथि माथि साधु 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 भन्तेज्यूलाई। ल बर्खावास पुरा भयो आजदेखि र सकियो आजको यो 82को चीवर समाप्त पनि भयो र यसरी अब आउने वर्षलाई फेरि चीवरको लागि मान्छे।
पनि उहाँले त्यसरी यसरी यस कल्पवृक्ष बनाई यहाँ चाहिँ बिहारको लागि दान गर्नुभएको थियो। यो पटक पनि अनुपमा गुरुमाद्वारा दान गर्नुभएको छ, गुरुमाको ग्रुपद्वारा। यसमा अशोक दाई, अन्जु दिदी लगायत अन्य दाता महानुभावहरू जोडिनु भएको छ। सम्पूर्णलाई साधुवाद।
ल
गौतमी गुरुमा, गौतमी गुरुमा, गौतमी।
माथि माथि साधु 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 भन्तेज्यूलाई। ल बर्खावास पुरा भयो आजदेखि र सकियो आजको यो 82को चीवर समाप्त पनि भयो र यसरी अब आउने वर्षलाई फेरि चीवरको लागि मान्छे।